Blue Sky Media, Blue Sky Media, तपाईको सुख दुःखको साथी। नमस्कार, यस युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। नयाँ नयाँ खबर र विशेष जानकारीको साथमा उपस्थित हुने क्रममा आज धुर्मुस सुन्तली भगवान गाउँ स्वर्ग यही खबरको साथमा उपस्थित भएका छौँ, जुन खबर हामीले नागरिक न्युज.कम मार्फत जस्ताको तस्तै साभार गरेका हौँ। कृपया अन्तिमसम्म सुनिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। रौतहट चन्द्रपुर स्थित सन्तपुरमा रहेको दलित बस्तीका विपन्न समुदाय नयाँ घर निर्माणपछि गाउँ स्वर्ग बनेको भन्दै खुसी भएका छन्। छाप्रोमा बस्दै आएका विपन्न समुदाय धुर्मुस सुन्तली फाउन्डेसनले गाउँको स्वरूप परिवर्तन गरेपछि खुसी भएका हुन्। वर्षा, घाम तथा हावा नछेक्ने छाप्रामा बस्दै आएका दलितले घर निर्माणको अगुवाई गर्ने हास्य कलाकार धुर्मुस सीताराम कठेल र सुन्तली कुञ्जना घिमिरेलाई भगवान भन्न थालेका छन्। 50 वर्ष पहिले पति गुमाएकी 107 वर्षीय रमकलिया देवी हजरा दुसाधिनले धुर्मुस सुन्तली भगवान र उनीहरूले बनाएको आफ्नो बस्ती स्वर्ग जस्तै लागेको बताइन्। जीवनमा अनेक हन्दर सहेकी रमकलियाले कुनै दिन परिवर्तन आउला र नयाँ सफा तथा राम्रो घरमा बस्न पाइएला भनेर सोचेकै थिएनन्। 100 दिनमै उनले भन्ने गरेको भगवान धुर्मुसले बस्ती स्वर्ग बनाएपछि उनीमा खुसीको सीमा छैन। धुर्मुसलाई देखाउँदै उनले भनिन्, हमर सरकार ये है, हमर भगवान ये है। सात पुर्खाले कल्पना गर्न नसकेको बस्ती बनाएर दुसाद, मुसहर, हजाम लगायतका विपन्नहरूले घर बनाइदिने भगवानलाई जुनीभरि सबैले पूजा गर्ने उनी बताउँछिन्। आफ्नो जन्मदिनको अवसर पारेर धुर्मुसले 74वटा घर, एउटा प्राथमिक विद्यालय, सामुदायिक भवन, मन्दिर, भ्यू टावर लगायतका 50 भन्दा बढी संरचना निर्माण गर्न गत असोज 4 मा शिलान्यास गरेका थिए। अहिलेसम्म बस्ती निर्माणको 98% काम पूरा भएको छ। एउटा भ्यू टावरको निर्माण कार्य पूरा भइसकेको छ। एकीकृत नमुना सन्तपुर मुसहर बस्तीमा दिनहुँ सयौं व्यक्ति हेर्न आउँछन्। देशका ठुल्ठुला नेता तथा कलाकार बस्तीमा आइरहेको स्थानीय दलित स्वर्ग हेर्न आएको मान्न थालेका छन्। 75 वर्षीय एकल महिला अनतिया देवी माझी 35 वर्ष अघि आफ्नो पतिको मृत्यु हुनु अघिको छोराहरूले राम्रो घर बनाएर राख्लान् भन्ने सम्झिन्छन्, तर नातिको पालासम्म आइपुग्दा पनि उनको बास छाप्रोमै थियो। कुनै आर्थिक हैसियत नभएका पतिको इच्छालाई धुर्मुसले पूरा गरिदिएको उनी बताउँछिन्। उनी भन्छन्, हाम्रो भाग्यमा आएर धुर्मुस भगवानले चमत्कार गरिदियो। 5 करोड 95 लाखको लागतमा एकै ठाउँमा र उस्तै ढाँचामा बनेका यी घर भूकम्प प्रतिरोधी, वातावरण मैत्री, अपाङ्ग मैत्री, सरकारी मापदण्ड अनुसार छन्। दुई तले घरका तल 2 कोठा र माथि 2 कोठा छन् भने शौचालय पनि भित्रै छ। उक्त नमुना बस्तीमा विद्यालय, मन्दिर, सामुदायिक भवन निर्माण भइसकेको र भ्यू टावर निर्माण कार्य तीव्र गतिमा भइरहेको धुर्मुसले बताएका छन्। 261 श्रमिकले दिनरात परिश्रम गरेर बस्ती तयार भएको हो। बस्तीका लागि अपेक्षा गरे जस्तो रकम आए पनि अझै 1 करोड रुपैयाँ नपुगेको धुर्मुसले बताए। 98% काम सकिँदा 1 करोड रुपैयाँ पुगेको छैन। धुर्मुसले भने परियोजना सम्पन्न हुने तिथि नजिकै जाँदा रकम अभावको चिन्ता बढ्न थालेको छ, तर देश विदेशमा रहेका मनकारी सहयोगीबाट सहयोग पाउने आश छ। गगनले गरे निरीक्षण। पूर्व मन्त्री एवं नेपाली कांग्रेसका नेता गगन थापाले शुक्रबार नमुना बस्तीको निरीक्षण गरेका छन्। उनले बस्ती निर्माणको कामलाई अभूतपूर्व भनेका छन्। नेता थापाले यसअघि यस्ता नमुना बस्ती फोटो र भिडियोमा मात्र हेर्ने गरेको, तर निर्माण स्थलमै आएर हेर्दा निकै फरक महसुस भएको उनले बताए। चौथो परियोजनाका रूपमा रहेको सन्तपुरको बस्ती निर्माणमा सबैले सहयोग गर्नुपर्ने विचार नेता थापाको रहेको छ। यो खबरप्रति तपाईको अमूल्य सल्लाह, सुझाव अनि विचार हाम्रो कमेन्टमा उल्लेख गर्नुहोला। यदि तपाईलाई यो सामग्री मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि यस हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। हामी सधैँ तपाईसँगै रहनेछौँ। धन्यवाद।